सर्वानन शिरोग्रीवः सर्वभूतगुहाशय सर्वव्यापी स भगवान तस्मत सर्वगत शिव। जुन भगवान सबैतिर मुख र शिर भएको हुनुहुन्छ, समस्त प्राणीहरूको हृदय रूपी गुफामा निवास गर्नुहुन्छ, सर्वव्यापी कल्याण स्वरूप परमेश्वर सम्पूर्ण जगतमा व्याप्त हुनुहुन्छ, यस्ता भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, मिति 2083 साल वैशाख शुक्ल पक्ष अष्टमी तिथि, तीक्ष्ण नक्षत्र, वैशाख महिनाको 11 गते आज शुक्रबार। तदनुसार 24 अप्रेल 2026 भद्राकरण उत्पात योग कर्कट राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 30 पलाको रहेको छ। प्रातः सूर्योदय 5:33 हुनेछ भने सूर्यास्त 6:33 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। मध्याह्नपछि उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। विद्यार्थी वर्गलाई भने आजको दिन सोचे जस्तो रहनेछ। राशि वृष। आज विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट छुटकारा पनि पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूबाट टाढा रहनुहोस्। आश मरेका काम बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट अलग्गै रहन सके आजको दिन राम्रो रहेको छ। राशि मिथुन। आज शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला, तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नामदाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। आफ्नो अहम भावनाले केही लाभांश बाहिरिने सम्भावना देखिए पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि कर्कट। आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलताले गुमेको स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि सिंह।
आज विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजलाई त्याग्नुपर्ने हुन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि पनि एउटै कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। राशि कन्या। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि तुला। आज परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। आफ्नो कमजोरीले नै स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुखदुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा मन मिल्ने साथी भेटिनुका साथै प्रेमको प्रस्ताव आउने सम्भावना देखिन्छ। मध्याह्नपछि परिस्थितिवश समस्यामा परिएला। विरोधीहरू बढ्नाले चुनौतीहरू देखा पर्न सक्छन्। नजिकका साथीभाइ टाढिनाले पनि समस्या बढ्न सक्छ। स्वास्थ्यमा कमजोरी देखा पर्नेछ। अर्थ अभावले आँटेको काम स्थगित हुन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। तापनि अपराह्नदेखि स्थितिमा सुधार आउनाले फाइदा हुनेछ। मेहनत गर्दा पद प्रतिष्ठा प्राप्त हुन सक्छ। राशि मकर। आज भौतिक साधनामा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरिनाले दुःख पाइनेछ। लामो यात्राको समय पनि रहेको छ। साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छ। राशि कुम्भ।
आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा समय व्यतीत हुनेछ। खेलकुद जस्ता मनोरञ्जनमा जोड्दा प्रशस्त यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि मीन। आज कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशु तथा धन अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुने समय रहेको छ। मानव मस्तिष्कमा सङ्कटबाट बाँच्नका लागि बाटो निकाल्दछ, परन्तु अहिलेसम्म अज्ञानताबाट सुध्रिने कुनै बाटो निकालेको छैन। पानीबाट आगाको ज्वाला शान्त गर्न सकिन्छ। छाताले सूर्यको तेजलाई र वर्षातको पानीबाट बचाउँदछ। तीव्र अङ्कुशबाट मदमस्त हात्ती आफ्नो काबुमा पार्न सकिन्छ। डन्डाको प्रहारबाट पशुहरूलाई दमन गर्न सकिन्छ। विविध मन्त्रका प्रभावबाट विषको निवारण गर्न सकिन्छ। यस युगमा सबै रोगहरूको सङ्कटबाट मुक्ति पाउने कुराहरू आविष्कार भए, परन्तु अहिलेसम्म अज्ञानीलाई ज्ञानताको निराकरण गर्न अथवा गराउन सफल प्रयोग भएको कहीँ पनि पाइँदैन। यसको मुख्य कारण यो हो कि अरू वस्तुलाई हामी केवल दमन गर्न चाहन्छौँ, परन्तु अज्ञानीलाई हामी दमन गर्न चाहँदैनौँ। केवल यसलाई सुधार गर्न गराउन चाहन्छौँ। अज्ञानतालाई हटाएर त्यसलाई विवेकशील बनाउन चाहन्छ। तर यस कार्यमा अज्ञानी आफ्नो योगदान दिन सक्दैन। ऊ आफूलाई पूर्ण ज्ञानी मान्दछ। जुन समय कोही पनि अज्ञानी आफूलाई अरू कोही भन्दा कम बुद्धिमान स्वीकार गर्यो भने त्यसै क्षण उसको अज्ञानता हटेर जान्छ। वास्तवमा यो हो कि कुनै पनि व्यक्ति आफ्नो बुद्धिलाई सर्वश्रेष्ठ मान्दछ। वास्तवमा कुनै चिजमा हामी सबै अज्ञानी छौँ। बुद्धिमान हामी त्यति नै मात्रामा छौँ, कति मात्रामा भने हामी आफ्नो अन्जान स्वीकार गर्दछौँ। सत्य यो हो कि जो जान्दछ त्यो केही पनि चाहिँ जान्दैन, त्यो नै सच्चा ज्ञानी तथा बुद्धिमान हो। अज्ञानी जीव आफ्नो जीवन व्यर्थमा गुमाइराखेको छ। जब बालक जन्मन्छ अज्ञान अवस्थामा नै लीन हुन्छ, युवा अवस्थामा विकार भरिएको हुन्छ, युवा अवस्थामा विकारहरूलाई पालेर बसेको हुन्छ र वृद्ध अवस्थामा कमजोरी हुन्छ। अज्ञानता रूपी रोगबाट टाढा रहनका लागि सन्तहरूको सङ्गत र पुरुषार्थको आवश्यकता पर्दछ। अहम भाव नै आत्मालाई निर्मल बनाइदिन्छ। आत्मा अभिमानी मानवको स्वाभाविक प्रवृत्ति हुन्छ। यो कुरा मेरो हो यस्तो भनियो भने सुखानुभूतिको प्राप्त हुन्छ। अहम मनमा ईर्ष्याको बीज रोपिएको हुन्छ। अर्काको उचाइमा पुग्न नसक्दा पनि हामी ईर्ष्या गर्नु यस्तो स्वभावमा बनेका छौँ। अहङ्कार साह्रै चञ्चल र अधीर हुन्छ। अहममा समाजका प्रति कर्तव्यबाट विमुख हुनु राम्रो होइन। सबैका साथमा आत्मा भावना राख्नेवाला उत्तम मानिन्छ। स्वयंलाई भुलेर अर्काको प्रिय बन्नु सम्भव हुन्छ। चातक पंक्षी भएर पनि जल पिउँदछ। स्वाभिमान र अहममा धेरै ठुलो अन्तर छ। अहममा आफू बाहेक अरू कसैलाई पनि राम्रो देख्दैन। स्वार्थमा सुख र स्वयंबाट बाहिर केही पनि हुँदैन। अहम भावमा व्यक्ति सबैलाई आफ्नो शत्रु मात्र मान्न लाग्दछ।
अनि स्वार्थपरायणतामा भएर संयमतामा समाहित हुन्छ। सामाजिक चेतनाको संस्कारबाट अहंकार तिरोहित हुन्छ। कसैका हृदयमा प्रेमको बीज राख्नु र कसैको प्रेमको उत्तर कृतज्ञ मनले दिनु यसमा लाभ हुन्छ। संकीर्णतामा बाँच्नु अभ्यासबाट अरूसँग घटित अन्यायलाई नकार्नु अहमभावको रूप हो। सच्चरित्र हुनुको प्रयोजन केवल चरित्र निर्माण मात्र होइन, सामाजिक कल्याण पनि हो। अहम चरित्रको शत्रु हो। त्यसैले स्वार्थ भावना तन मनलाई रुग्ण बनाइदिन्छ। प्रशंसाबाट अहंकार उत्पन्न हुन्छ, परन्तु सच्चा प्रशंसा आत्मविश्वासलाई बढाइदिन्छ। महात्माहरूको प्रशंसा सामान्य कुरा हो, परन्तु समीपवालाको प्रशंसा नै विशेष उपादेश हुन्छ। अहंकार हाम्रो स्वरूप होइन, यो अपरा प्रकृति हो। हामी परा प्रकृति छौँ। जाग्रत र स्वप्नमा जस्तै जागृत रहन्छ, परन्तु सुषुप्तिमा अहंकार जाग्रत रहन सक्दैन, बल्कि अविद्यामा लीन भएर जान्छ। सुषुप्तिमा अहंकार नरहँदा पनि हामी रहन्छौँ। त्यसैले भक्ति र अहंकारको मेल हुँदैन। आफ्नो अहंकारको सृजन विसर्जनको लक्षण नै भक्ति सर्जक हो। क्षण हुन्छ। आफ्नो अहंकारलाई छाडेर विराटमा एउटा रस हुनु भक्तिको सर्वोत्तम लक्षण हो। जहाँ भक्ति रहन्छ त्यहाँ अहंकार रहन सक्दैन। आत्मश्लाघालाई हृदयमा निकाल्नु कठिन छ। सारा ज्ञान हामीसँग छ, यो मान ग्रहण गर्नु अहंकारलाई चाहिँ बढाउनु हो। बहसको जन्म अहंकारबाट हुन्छ, तर्कबाट हुँदैन। अहंकारमा झुटो प्रशंसाको रोग र आत्मप्रदर्शनको भावना बढ्दछ। त्यसैले कुन घटनालाई कुन रूपमा लिने हो यो आफ्नो विवेकलाई निर्भर गर्दछ। जीवनमा विवेकको अति आवश्यक हुन्छ, परन्तु विवेक कहाँ जाने मिल्छ, यो कहाँ जन्मिन्छ, यसका बारेमा सन्त महापुरुषहरू भन्दछन्। बिनु सत्सङ्ग विवेक नहोई, यानि बिना सत्सङ्ग विवेकलाई प्राप्त गर्न सकिँदैन। एक दिनको घटना, समुद्रको लहर बढिराखेको थियो। त्यसका तटमा एकजना ध्यान साधु ध्यान गरेर बसेका थिए। समुद्रको लहर आएर उनलाई अवरोध गर्न लाग्यो। ध्यानमा विक्षेप भयो। उनले समुद्रलाई भने, अरे भाइ, म ध्यान गर्न बसेको छु, म तेरो मन्थन गर्न आएको होइन, तेरा रत्नहरू पनि लुट्न आएको होइन, तँलाई सदु प्रदूषित गर्न पनि आएको होइन। यस्तो मेरो कुनै प्रकारको इरादा पनि छैन। बस म त भगवती स्मरण गर्न बसेको छु, त किन मलाई परेशान गर्छस्? समुद्रले साधकका कानमा बिस्तारै भने, मलाई सिकायत नगर, यो हावालाई रोकिदेऊ, किनकि हावाका कारण ममा यी लहरहरू आएका छन्। तब साधकले पवनलाई भने, हे भाइ, तिमीद्वारा नै समुद्रमा हलचल भइराखेको छ, यसबाट मेरो ध्यान भङ्ग भइराखेको छ। वायुले भने, महाराज, अलिकति हाम्रो पनि त सुन्नुहोस्। म कुनै त्यस्तो उस्तो को बेकाबुमा छैन, म त बस एकै चिजको काबुमा छु, त्यो मेरो छोरो हनुमान। तिमी हनुमानलाई भन, उही नै तिम्रो मद्दत गर्नेछ। साधनाका बलले समुद्र, वायु र हनुमानलाई भन्न सकेर उनको समस्याको समाधान भयो। तपाईँ हामी त कोसँग भन्न जाने? घटनाहरू त घटिराखेका हुन्छन्, लहरहरू पनि त्यसै गरी आइराखेका हुन्छन्। के हाम्रो कारण वायु रोकिन्छ? के हाम्रो काल कर्म जीव र प्रारब्ध जसका हातमा छ उसैले नै रोक्न सक्दछ। जो सम्पूर्णता उसको साधारण खेल हो, उसैको दृढाश्रय गर्नुपर्दछ, अर्थात् भगवानका चरणमा लागिरहनु पर्दछ, अनि मात्र हाम्रो काम बन्दछ। अब यहाँ कुरो उठ्छ, भगवान कहाँ भेटिन्छन्, कहाँ हो तिनको बस्ने ठाउँ? सल्लाह र सत्सङ्ग र शास्त्रमा यसको बाटो बताइएको छ कि यदि तिमीलाई भगवानसँग मिल्ने इच्छा छ भने तर्क आदिका चौबाटाबाट बाहिर निक्लिएर परमात्मासँग प्रेम गर। तर्क एउटा यस्तो चौबाटो हो जहाँ साधक भड्किरहन्छ, मार्गहीन चाहिँ हुन्छ। त्यसैले यो तर्कको बाटोमा नलागिकन सत्सङ्ग र भक्तिको बाटोमा लाग भनेर भगवान बताउनुहुन्छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।